गो।
नमस्ते सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म टिका सानु।
नमस्कार सबैजनालाई, हाम्रो युट्युबमा स्वागत छ। म हुमा विश्वकर्मा।
आज चाहिँ हामी हाम्रै बुवा आमाको करेसा बारीबाट उपस्थित भएका छौँ, अर्ग्यानिक ठाउँबाट।
अर्ग्यानिक ठाउँबाट।
अनि अब आजको दिन सुरु नभनौँ, रात सुरु हुनेवाला छ, साँझ परिसकेको छ। कार्यक्रमको सिलसिलामा अनि हजुरआमा बिरामी भएको कारणले हुमा चाहिँ हजुरआमालाई भेट्ने भनेर आएकी। म पनि यतै कार्यक्रम थियो अनि हजुरआमालाई चाहिँ भेट्न गएर भर्खरै हजुरआमा बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ है। हामी चाहिँ घरमा छौँ। भोलि अब जसरी भए पनि काठमाडौँ फर्किनै पर्नेछ। अनि घरमा आएको बेलामा सम्झना बिर्सना आफ्नै करेसा बारीबाट दुःखमा होस् या सुखमा होस् सम्झना त साँचिराख्नुपर्छ भन्ने मनसायले एउटा छोटो भिडियो बनाउन गइरहेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के छ हालखबर, सबै कुराहरू चाहिँ मलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै एउटा फोन उठाउँछु है हुमा।
खासमा हामी चाहिँ हुन्छ, खासमा हामी चाहिँ उ गर्न आएका थियौँ, कुरो गोड्न।
हजुर
अनि कुरो पनि त्यहाँ अलिअलि सँगाल्यौँ।
हजुर
अनि त्यसबाट एकदमै मौसम चिसो छ, फेरि साँझ पर्न लागिसकेको छ, बरु भोलि दिउँसो घामको बेलामा गर्नु होला।
है,
अनि आज चाहिँ यति गरौँ, पुग्ने जति जे होस् काम चलाऊ जति घाँस काटिसक्यौँ, त्यही भएर सम्झना बिर्सना एउटा भिडियो लिँदैछौँ।
कसको बाबु? ए मैले चाहिँ
यहाँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ सबै कमेन्टमा लेख्नुहोला।
हो अगाडि कसको हो?
थाहा छ मलाई हजुरहरूलाई धेरै माया गर्नुहुन्छ।
ए उता उताको आँटीबारीका हो होइन?
एक दिन भिडियो आएन भने भिडियो किन हाल्नु भएन, भ्लग किन हाल्नु भएन भन्नुहुन्छ। हामीले चाहिँ आज अब हजुरआमा बिरामी भएर आएको बेलामा अब मोबाइलमा त्यो भिडियो एडिट गरेर हाल्ने त्यति धेरै सम्भावना नभएर एक दुई दिन चाहिँ भिडियो आएन, हजुरहरूलाई पनि थाहा छ।
त्यसमा हजुरलाई फोन गरेको थियो, आएको थियो कि पैसा तिर्ने।
अनि आज चाहिँ हामी अब आफ्नै करेसाबारीबाट गीत गाउँदैछौँ।
उनीहरूले चाहिँ बेलुका हुने सम्भावना पाइँदैन भन्नुभयो।
दिदी नआउनु चाहिँ म एउटा सुरु गरिहाल्छु है त। हा हा हा, एक्लै छ यो लाली जोबान छैन कोहीको नाउँमा, भौतारिँदै हिँडे हजुर म त धेरै ठाउँमा, डुल्दै डुल्दै आइपुगेको छु जन्म्या हुर्क्या गाउँमा।
अनि कि आउनुहुन्छ? होइन, त्यो त उनीहरूले
हे भन्नै पर्यो है त नि रहेछौ लाउरे गोर्खा पल्टनको, घाँस दिन चमेलीको तेल चढ्दिन नौतुनाको रेल, रहेछौ लाउरे गोर्खा पल्टनको, घाँस दिन चमेलीको तेल चढ्दिन नौतुनाको रेल, चमेलीको तेल चढ्दिन नौतुनाको रेल।
घस्दिन चमेलीको तेल चढ्दिन नौतुनाको रेल। टुक्का के भनिन् हुमाले, मैले सुन्न पाइनँ।
भनिसके, अब हजुरले भन्दा हुन्छ।
ए भाकामा गाउने हो र?
नै अर्को जुन भाकामा गाऊँ।
ल अब चाहिँ हाम्रो पछिल्लो समय सबैजनाले मन पराएको एउटा असाध्यै मिठो भाका छ, त्यही भाकामा म उठाउँछु है त।
हस्।
हे खेती धेरै देखे घर मुनिको खेतैमा बसम क्या हो यतैमा, खेती धेरै देखे घर मुनिको खेतैमा बसम क्या हो यतैमा, खेती धेरै देखे घर मुनिको खेतैमा बसम क्या हो यतैमा।
यतैमा यतै बस्ने मन गरायो खै के गरी, एक्लै हो कि बेगरी, यतै बस्ने मन गरायो खै के गरी, एक्लै हो कि बेगरी, एक्लै हो कि बेगरी।
हे बाले रोप्या खेती त्यहीमा पानी हालेर एक्लै आमा पालेर, बाले रोप्या खेती त्यहीमा पानी हालेर बाउ आमालाई पालेर। कस्तो घाँटी खसखस गरेको। बाले रोप्या खेती त्यहीमा पानी हालेर बाउ आमालाई पालेर।
हे बाबा आमा पाले सधैँ उच्च नाम होला, तर उता।
आमा पाले सधैँ उच्च नाम होला, उता पनि काम होला। बाबा आमा पाले सधैँ उच्च नाम होला, काठमाडौँमा काम होला, काठमाडौँमा काम होला।
हे दाङमा आएपछि फर्किनै मन लाउँदैन, तर बस्नै पाउँदैन। घरमा आएपछि फर्किनै मन लाउँदैन, तर बस्नै पाउँदैन। दाङमा आएपछि फर्किनै मन लाउँदैन, तर बस्नै पाउँदैन। दाङमा आएपछि फर्किनै मन लाउँदैन, तर बस्नै पाउँदैन।
मेरो पनि छुट्दा बरबर आँसु झर्नी के, कर्म गर्नै पर्ने के। मेरो पनि छुट्दा बरबर आँसु झर्नी के, कर्म गर्नै पर्ने के। मेरो पनि छुट्दा बरबर आँसु झर्नी के, कर्म गर्नै पर्ने के, कर्म गर्नै पर्ने के।
हे काममा नजाम भने के खाम के लाम हुन्छ नि, जाम भने मन रुन्छ नि। काममा नजाम भने के खाम के लाम हुन्छ नि, जाम भने मन रुन्छ नि। काममा नजाम भने के खाम के लाम हुन्छ नि, जाम भने मन रुन्छ नि।
टाढै भए नि याद आउँछ घरको रातै दिन, एक हप्तामा सातै दिन। टाढै भए नि याद आउँछ घरको रातै दिन, एक हप्तामा सातै दिन। टाढै भए नि याद आउँछ घरको रातै दिन, एक हप्तामा सातै दिन, एक हप्तामा सातै दिन।
हे पहिला आमा बाहिर, अहिले हामी बाहिर भो, सधैँ चिन्ता लाइर भो। पहिला आमा बाहिर, अहिले हामी बाहिर भो, सधैँ चिन्ता लाइरह्यो। पहिला आमा बाहिर, अहिले हामी बाहिर हो, सधैँ चिन्ता लाइरह्यो।
समयले आज पार्यो हामीलाई चारै ठाउँ, सम्झे दुख्छ मनको घाउ। समयले आज पार्यो हामीलाई चारै ठाउँ, सम्झे दुख्छ मनको घाउ।
हे पानी तताइदिन पाए हुन्थ्यो यो बेलैमा, आमा सधैँ मेलैमा। पानी तताइदिन पाए हुन्थ्यो यो बेलैमा, आमा सधैँ मेलैमा। पानी तताइदिन पाए हुन्थ्यो यो बेलैमा, आमा सधैँ मेलैमा।
कोही नि छैन यहाँ चित्त दुख्दा फकाउने, आफै खानी पकाउने। कोही नि भैन यहाँ चित्त दुख्दा फकाउने, आफै खानी पकाउने। कोही नि भैन पकाउने आफै खाने, पकाउने आफै खाने पकाउने।
हे बा आमालाई पनि हाम्रै चिन्ता भएको छ, हामीलाई चिन्ता भएको छ। बा आमालाई पनि हाम्रै चिन्ता भएको छ, हामीलाई आमा भएको छ।
बाउ आमालाई चिन्ता
बाउ आमालाई पनि हाम्रै चिन्ता भएको छ, हामीलाई आमा भएको छ, हामीलाई आमा भएको छ।
केही हुन्छ कि भनी सधैँ यो मन रुँदैछ, बुढेसकालले छुँदैछ।
केही हुन्छ कि भनी सधैँ यो मन रुँदैछ, बुढेसकालले छुँदैछ। केही हुन्छ कि भनी सधैँ यो मन रुँदैछ, बुढेसकालले छुँदैछ,
बुढेसकालले छुँदैछ।
साथीहरू, अब लगभग झिसमिसे भइसक्यो। हामी तपाईँहरूको माझमा क्लियर देखिएका छौँ कि छैनौँ हामीलाई नै शङ्का लागिसक्यो, किनभने हाम्रो भिडियो खिच्ने हाम्रो प्यारो दिदीको छोरो अभय नै हामीले झिसमिसे अलि के अरे क्लियर देख्न सकिरहेका छैनौँ। त्यही भएर हामीले भिडियोलाई लगभग अब रोक्ने निर्णय गऱ्यौँ। छोरा अभयलाई धेरै धेरै धन्यवाद क्यामेराको लागि। अब चाहिँ हामी घर जानुपर्छ, बाटै नदेखिने बेला भइसक्यो।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज भने
आजको भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। सी you again, सबैजनालाई मिस you, धेरै माया धेरै सम्झना, धन्यवाद।
धन्यवाद।